स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो स्थिर राशि र जल तत्व अन्तर्गत पर्ने एउटा जलीय राशि काल पुरुषको आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र आजको भिडियो यति धेरै विशेष प्रकारको छ कि, यति धेरै विशेष प्रकारको छ कि एक त तपाईँ यहाँ देखिसक्नु भएकै छ होला, तीन तीनवटा बुध शुक्र बृहस्पतिको एकै ठाउँ हुनु, बुध शुक्र लक्ष्मीनारायण राजयोग हुनु, सूर्य बुधादित्य राजयोग, हर्ष नामक विपरीत राजयोग, एकाबली नामक राजयोग, शुक्र बृहस्पतिको योग, यति धेरै राजयोग, त्यहीमाथि बृहस्पति उच्च हुन सम्मको यहाँ योग बनेको छ। र यति हुँदा हुँदै पनि फेरि अर्कोतर्फ एउटा अशुभ योग पनि के बनेको छ भन्दा राहु र केतुको बीचमा सबै ग्रह आएका छन्। यतापट्टि पुरै खाली छ, तपाईँ देख्न सक्नुहुन्छ पुरै खाली छ आधा कुण्डली। यस्तो अवस्थामा कालसर्प दोष पनि निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको लेखाजोखा ज्येष्ठ महिनामा एकातिर अधिक मास भए तापनि, कालसर्प दोष भए तापनि यति धेरै राज्यहरूको प्रभाव पनि तपाईँले पाउनु हुनेछ अवश्य पनि। यति हुँदाहुँदै अब यो विशेष डिटेलमा बताउनुभन्दा पहिले एउटा सानो निवेदन हजुरलाई के गर्न चाहेँ भन्दा ध्यान दिएर सुन्नुहोला, भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। यदि तपाईँहरू पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ, पहिलोपटक यो अहिले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपटक यो च्यानलमा जोड्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL नामक यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेलाइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदो समयमा मेरा अन्य पनि नयाँ नयाँ जानकारीमूलक भिडियोहरू को जानकारी तपाईँलाई नोटिफिकेसन आउन सकोस्। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन विशेष कुरा म तपाईँलाई के बताउन चाहेँ भन्दा पहिलो कुरा त तपाईँको एउटा आठौँ राशि कालपुरुषको वृश्चिक राशि, वृश्चिक राशिको सिम्बोल पनि बिच्छुको हुन्छ। तपाईँको पूर्वार्धभन्दा उत्तरार्ध जीवन अत्यन्तै महत्त्वपूर्ण र सक्रिय रहने हुन्छ भने यो महिनाको पनि तपाईँको पूर्वार्धभन्दा उत्तरार्धमा नै गएर तपाईँलाई अत्यन्तै राम्रो अन्तिम अन्तिम चरणमा जाँदै गर्दाखेरि यो जेठको 15 गतेभन्दा 15 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै पावरफुल अथवा महत्त्वपूर्ण रहनेवाला छ। र लग्नको स्वामी मङ्गल देवता नै तब छैटौँ स्थानमा आएर आफ्नै घरमा त पनि मूल त्रिकोण राशिमा र हर्ष नामक एउटा विपरीत राजयोग, शत्रु हन्ता नामक राजयोग, हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने खालको योग बनाएर लग्ने छैटौँमा आउँदै गर्दाखेरि हुने प्रभावमा तपाईँलाई धेरै जसो तपाईँलाई यहाँ राम्रो प्रभाव मिल्छ भने थोरै यहाँ अशुभता पनि हुन सक्छ सम्भावना। किनभने हुन त यहाँ स्वराशिका बसेका छन्, तैपनि एउटा सामान्य जातक अलङ्कारको नियम के छ भने लग्नको मालिक यदि छैटौँ आठौँ अथवा बाह्रौँमा आएर बस्छ भने शारीरिक देह कष्ट पीडा हुन्छ, स्वास्थ्यको हानि हुन्छ, कहीँ न कहीँ तपाईँलाई स्वास्थ्य सम्बन्धी बिमारी हुनसक्छ। मङ्गलदेव भएको कारणले गर्दाखेरि कतै न कतै ब्लड प्रेसर लो हुनसक्छ, हाई हुनसक्छ, अथवा चर्म रोग सम्बन्धी ढाड दुख्ने बिमारी या कहीँ न कहीँ तपाईँलाई ब्लडसित सम्बन्धित, रक्तसित सम्बन्धित, कहीँ न कहीँ तपाईँलाई एलर्जीसित सम्बन्धित घाउ खटिरा चोटपटकको कुराहरू पनि नहोला भन्न सकिन्न भने एउटा नराम्रो पक्ष भयो। तर यसको लागि तपाईँलाई त्यति धेरै आत्तिहाल्नु पनि पर्दैन, साह्रै नै खराब पनि हुनु पर्दैन। किनकि यदि यहाँ मङ्गल यहाँ आएर कमजोर हुन्थ्यो, निच अवस्थामा अथवा अस्त अवस्थामा हुन्थ्यो भने अलिक नराम्रो हुन्थ्यो भने मङ्गल स्वराशिमा आफ्नै बलवान राशिमा र छैटौँ स्थान मङ्गल ग्रहको लागि अत्यन्तै शत्रुनाशक, शत्रु संहारक एउटा कारक स्थान भएको कारणले गर्दा कहीँ न कहीँ तपाईँलाई यहाँबाट लग्नेश यहाँ आएर विदेशलाई हेर्नु, विदेश योग यहाँ बनेको छ, विदेश यात्राको योग तपाईँलाई सफल बन्नेछ भने 1 2 3 4 चौथो दृष्टि तपाईँको भाग्य स्थानमा, सातौँ दृष्टि बाह्रौँ स्थानमा र आफ्नै आठौँ दृष्टि लग्न स्थानमा हेरेको हुँदाखेरि यहाँ धेरै जसो तपाईँलाई राम्रै फल मिल्नेछ। सामान्य रोग बिमारको विषय बाहेक अन्य विषयलाई मामा माउलीको साथ सपोर्ट मिल्नेछ। शत्रु समारक हुनेछन्, फँसिएका पैसाहरू उठ्नेछन्, ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी यी सम्पूर्ण जति पनि लफडाहरू छन् यी सम्पूर्ण लफडाहरूमा तपाईँलाई सफलताको योग बनेको छ। विदेश यात्राको योग बन्ने नै भयो र साथसाथै केही खर्चिलो पनि योग हुनसक्छ। अचानक यात्राहरूमा तपाईँ भागदौडीमा दौड्न सक्नुहुन्छ भने भाग्यले थोरै भाग्यमा चुनौती, पिताको साथ स्वास्थ्यमा हल्का खराइपन हुनसक्छ भने लग्न स्थानमा आफ्नै घरमा लग्नेशको दृष्टि आफ्नै घरमा पर्दै गर्दा अत्यन्तै स्वाभिमानको तपाईँको मन हुनसक्छ, दृढ सङ्कल्पित तपाईँको बन्नेछ। कुनै पनि सोच्ने शक्ति, निर्णय लिन सक्ने शक्ति, एउटा नेतृत्वयुक्त तपाईँ रहनुहुनेछ। यति बेला तपाईँलाई कस्तै पनि प्रकारको दुःख कष्ट चुनौती आइलागे तापनि तपाईँको मान सम्मानमा गरिमा नआउने तरिकाले तपाईँ आफ्नो शिरलाई ठाडो पारेर नझुकेर, कसैसँग नझुकेर अहिले बालेन सरकार जस्तै बनेर तपाईँ अगाडि बढ्न सक्ने खालको योग यहाँ मङ्गलदेवको आफ्नै राशिमा हुँदै गर्दा तपाईँलाई प्रभाव पर्नेछ भने कहिलेकाहीँ टाउको दुख्ने समस्या, अलिकति रिस उठ्न सक्ने समस्या या अलिकति चिडचिडो खालको स्वभाव तपाईँको बन्न सक्छ। आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। बाँकी मङ्गलदेवद्वारा तपाईँले त्यहाँ आत्तिनु पर्दैन। यहाँ स्वराशिको हुँदै गर्दा डबल डबल योग बनेको छ, हर्ष नामको विपरीत राज्य पनि बनेको छ। विषम परिस्थितिबाट दुःख कष्टबाट तपाईँलाई सजिलै पार गराउने छन् मङ्गल देवताले। आँट हिक्मत जोस जाँगर, शरीरमा ऊर्जा जति पनि तपाईँले पाउनुहुनेछ, रिस्क लेभल तपाईँको अत्यन्तै बढ्नेछ यो महिनामा। र अब त्यस्तै गरेर शनि देवताको कुरा गरौँ। शनिदेव तपाईँको लागि यहाँ तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी भनेर केन्द्र स्थानको स्वामी भनेर यहाँ आउनु र तृतीयको मालिक भावात भावात नियम अनुसार तृतीय आफ्नो स्थानदेखि तृतीय स्थानमा यहाँ पञ्चममा आएर बस्नु त पनि बृहस्पतिको गुरुको घरमा र यहाँबाट बृहस्पतिद्वारा दृष्ट पनि हुनु, यो पनि अत्यन्तै राम्रो, अत्यन्तै यो कारक योग बनेको छ। हुन त मङ्गलदेव र शनिदेवको त्यति खासै नैसर्गिक मित्रता त बन्दैन, तर पनि यहाँ तात्कालिक मित्रता भएको कारणले गर्दा र यहाँ अलिकति योग कारक भएको कारणले गर्दाखेरि अत्यन्तै सफलताको यहाँ योग बन्नेछ। अब हिक्मत, साहस, दाजुभाइ, बन्धु बान्धव, पराक्रम, शौर्यमा वृद्धि हुनेछ भने साथसाथमा गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख मिल्नेछ। किनकि मैले यहाँ देखाउनु पर्छ के भन्दा यहाँको मालिक यहाँ आएका छन्, जहाँ गएर बसे तापनि आफ्नो घरलाई नै उनीहरूले पुरा गर्ने हुन्। त्यस कारणले गर्दा सन्तान सम्बन्धी भने थोरै कष्ट रहन सक्छ। शनि आफैमा नपुंसक ग्रह भएको हुँदाखेरि कतै न कतै गर्भ नष्ट हुन सक्छ। यो मलमासको बेलामा यदि बेबी प्लान गर्नुभएको छ भने कसैले पनि गर्भधारणका बेबी प्लानहरूलाई यति बेला स्थगित राख्नुहोला। र साथसाथमा गर्भवती महिला हुनुहुन्छ भने उहाँको लागि स्वास्थ्यमा थोरै ध्यान दिनुपर्ने अवस्था हुनसक्छ। कति बच्चाहरू नपुंसक जन्माउन सक्ने सम्भावना या अलिकति रोगी कमजोरी खोटी दोषी हुन सक्ने सम्भावना पनि हुनसक्छ, या केही जन्मको केही चिनो निशानी लिएर पनि जन्माउन सक्नुहुन्छ। हुन त बृहस्पतिको दृष्टि छ, समग्रमा टेक्निकल विद्या अत्यन्तै विद्वान, मेकानिकल माइन्डवाला, बिजनेस माइन्डवाला, सिभिल इन्जिनियरिङ बन्ने खालका सन्तानहरूको जन्म यति बेला हुन सक्छ। यदि गर्भवती महिलाहरू हुनुहुन्छ र यदि पिरियडको टाइम आएको छ, सुत्केरी बन्ने बेला आएको छ भने अवश्य पनि त्यस्ता कुरा रोकिँदैन। तर बाँकी भाग्य, चिट्टा, सेयर मार्केट र लटरी कहीँ न कहीँ तपाईँलाई शिक्षामा, टेक्निक, विशेष गरेर टेक्निक क्षेत्रमा, IT सेन्टरहरूमा, computer engineering, civil, mechanical यस्ता चिजमा तपाईँलाई विशेष विशेष फाइदा हुनेछ विद्यार्थी वर्गलाई। र विदेशी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि विशेष फाइदा हुनेछ। कुनै पनि जापानिज भाषा, कोरियन भाषा या अन्य कुनै पनि देशको लागि, विदेशको लागि तपाईँ स्टुडेन्ट भिसाको लागि तयारी गरिरहनु भएको छ भने पनि विशेष यहाँ लाभ शनिदेवद्वारा बन्नेछ भने अब कुरा गरौँ सूर्य बुधादित्य नामक राजयोगको। सूर्यदेव तपाईँको लागि दशम कर्म भावको मालिक बनेर लग्नेशको मित्र भएर यहाँ आउनु, मङ्गलको पनि यहाँ तात्कालिक पनि यहाँ मित्रता बन्नु, यो भनेको अत्यन्तै राम्रो खालको योग यहाँ बनेको छ। यो अत्यन्तै राम्रो खालको योग बनेको छ। र साथसाथमा अब कर्म क्षेत्रको मालिक यहाँ आउनु, बिजनेस व्यापारमा तपाईँलाई लाभ मिल्नेछ, उच्च पद प्रतिष्ठा मिल्नेछ। सूर्य भनेको ग्रहको राजा हो, जहाँ राजा आएर बस्छन् त्यहाँ तपाईँलाई विशेष फाइदा हुनेछ भने साथमा बुध पनि छन्, अष्टमेश पनि छन्, दशमेश पनि छन्, एकादशेश पनि छन्। एकादशेश र लाभेश र दशमेशको युति यहाँ हुनु भनेको अत्यन्तै धनवान योग बनेको छ। ससुराल पक्षबाट, श्रीमान श्रीमतीको तर्फबाट या विशेष गरेर कुनै पनि पार्टनर क्षेत्रबाट पनि तपाईँलाई विशेष धनलाभको यहाँ योग बन्दैछ। साथमा अलिकति सूर्यदेव सप्तम भावमा हुँदै गर्दा तपाईँ शत्रुको घरमा गएर बस्दै गर्दा थोरै सप्तमेश पनि अष्टममा आउँदै गर्दा थोरै श्रीमती अथवा श्रीमानको स्वास्थ्यमा बाधा अवश्य पनि हुनसक्छ, या घरमा कसै न कसैको स्वास्थ्य बाधाले गर्दा अलिकति मानसिक तनावको स्थिति तपाईँलाई पैदा हुनसक्छ। गृह केमा केही उदासीनता आउनेछ, तर पनि त्यति आत्तिहाल्नु पर्दैन। पार्टनर क्षेत्रमा राम्रो फाइदा हुनेवाला छ। कुनै सरकारी क्षेत्रमा तपाईँलाई सफलता मिल्नेवाला छ भने साथसाथमा विदेश यात्राका योगहरू पनि यहाँ सफल बन्नेछन्। र कुनै बिजनेस व्यापार आफ्नो लघु घरेलु उद्योग केही खोज्छु भनेर सानोतिनो कारोबार बिजनेस गरिरहनु भएको छ भने यस्ता क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई पनि विशेष विशेष यहाँ लाभको योग सूर्य बुधादित्यको योगले बन्नेछ भने सूर्य बुधको संयुक्त दृष्टि तपाईँको लग्न स्थानमा पर्दैछ। लग्न स्थानमा सूर्य र बुधको दृष्टि पर्नु एक प्रकारले अत्यन्तै आत्मस्वाभिमानी गौरवताको नेतृत्वको शक्ति तपाईँलाई बन्नेछ भने दिमागमा अत्यन्तै छवि र आत्मनिर्भरता, अत्यन्तै दृढ सङ्कल्पित खालको शक्ति, आत्मबलमा वृद्धि तपाईँको हुनेछ। मामा माउलीको तर्फबाट, पिताको तर्फबाट, ससुराको तर्फबाट, बिजनेस व्यापारको तर्फबाट तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ भने केही आकस्मिक धन लाभ पनि हुनेछ। 15 गतेसम्म बुध देवता वृष राशिमा रहनेछन्, शुक्रको मित्रको घरमा रहनेछन्, यहाँबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने त्यसपछि 16 गतेबाट त झन् बुध देवता आफ्नै घरमा मिथुन राशिमा आउँदै गर्दा अष्टममा नै भए तापनि बुध शुक्र बृहस्पतिको युति यहाँ बन्नेछ।
अत्यन्तै राम्रो लाभ योग बनेको छ। किनकि सप्तमेश पनि यहाँ आउनु, बृहस्पति पञ्चमेश र धनभावको मालिक भएर पनि यहाँ आउनु, साथसाथमा शुक्र देवता पनि बाह्रौँको मालिक र सप्तमको मालिक भएर यहाँ आउनु, द्वादशको मालिक यहाँ आउँदै गर्दा तपाईँलाई सरल विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। यो पनि अत्यन्तै शुभ। सौभाग्यशाली देश विदेश यात्राका योगहरू, पानी जहाजका योगहरू, आकस्मिक धनलाभका योगहरू, कुनै पनि तपाईँ युट्युबर हुनुहुन्छ भने अथवा बोलेर खाने गर्नुभएको छ, कुनै पनि मिडिया पत्रकर्मी पत्रचारकर्मी हुनुहुन्छ, अनलाइन सोसियल मिडियामा काम गर्दै हुनुहुन्छ, या कुनै पनि कलाकार हुनुहुन्छ, या बोलेर खाने काम गर्नुभएको छ, ब्युटी पार्लर, मत्स्य पालन, जलसित सम्बन्धित, हाई लेभल लग्जरीसित सम्बन्धित, गाडी वाहनको सोरुम, ब्युटी पार्लरसित सम्बन्धित, सुगन्धित वस्तुसित सम्बन्धित, कुनै पनि फेसन डिजाइनसित सम्बन्धित यस्ता काम कार्यहरू गरिरहनु भएको छ, गाई फार्म खोल्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँबाट आकस्मिक धनलाभ योग बनेको छ भने बृहस्पति देवता धनभाव मालिक बनेर यहाँ आउनु, आफ्नो धनलाई हेर्नु, पञ्चमी पनि यहाँ आउनु, एक प्रकारले सेयर मार्केटमा या भाग्य चिट्टा लटरी विदेशमा हुनुहुन्छ भने लटरी पर्न सक्ने चान्स बहुत यहाँ राम्रो योग बनेको छ। अब यहाँ पर्ने सम्भावना छ भनेपछि बृहस्पति र शुक्रको र बुधका तिनटैका ग्रह यहाँ तपाईँलाई बलवान छन्। अब बुधको हिसाबले तपाईँलाई 5 अङ्क लक्की नम्बर पर्छ, 5 23 5 14 23, बुधको तर्फबाट 5 14 23 नम्बर, शुक्र तर्फबाट 6 15 24, बृहस्पतिको तर्फबाट 3 12 21 30। यति नम्बर तपाईँलाई लक्की नम्बर अत्यन्तै फाप्नेवाला हुन्छ। यदि भिडियोमा बुझ्नु भएन भने अवश्य पनि तपाईँहरूले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ आएर तपाईँको जन्म कुण्डली चिनाटी पनि हेरौँला र विशेष विशेष गरेर तपाईँको जन्म मिति अनुसारको तपाईँको जीवनभरको लागि लक्की नम्बर के हो र कुन कुन नम्बरले तपाईँलाई भाग्य चिट्टा लटरी पर्न सक्छ, ती सम्पूर्ण कुराहरूको जानकारी पनि मैले हजुरहरूलाई वाट्सएप मार्फत नै गराउनेछु। यहाँ सर्कलको कुरा गरेँ। विशेष गरेर अब आकस्मिक धनलाभ, विदेश यात्रा, रहस्य कसै न कसैको रहस्य खोल्ने अवस्था या केही न केही विशेष पद प्रतिष्ठा या कुनै रहस्यमय विद्यामा तपाईँको रुचि बढ्न सक्ने पनि सङ्केत यहाँ देखिएको छ भने नसोचेको मार्गबाट तपाईँलाई आकस्मिक धनलाभ हुनेछ। या त इन्सुरेन्सको माध्यम हुनसक्छ या नसोचेको केही चिज अचानक नाफा, पुरस्कार, इनाम या केही विरासत या कसै फसिएको पैसा उठ्नु, कुनै पनि माध्यम हुन सकोस्। तपाईँले नसोचेको, नचिताएको, कल्पना नगरेको अकल्पनीय माध्यमबाट त्यसरी कसै न कसैको अचानक तरिकाले आकस्मिक धनलाभको योगहरू यहाँ विशेष विशेष भनेका छन् भने बाणीमा अत्यन्तै प्रभावशालीता रहनेछ। नाना कुटुम्ब, आफन्त, घर बन्धु बान्धवले तपाईँलाई विशेष गरेर कृपा गर्नेछन्, साथ सपोर्ट गर्नेछन्, हेर्नेछन् या तपाईँले आँटेका ताकेका सोचेका कामहरू अवश्य पनि पुरा हुनेछन् भने विशेष गरेर अब शुक्र देवता अन्तिम अन्तिम अवस्थामा चरणमा जाँदै गर्दाखेरि तपाईँको भाग्यस्थानमा आउनेछन् र साथमा बृहस्पति देवता पनि जेठको 19 गते पछाडिबाट उच्च राशिमा भाग्यस्थानमा आउँदै गर्दा भाग्यले पूर्ण रूपमा साथ दिनेछ भनिएको छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम अरे। भाग्यले जब साथ दिन्छ भने धर्मले तपाईँले, किनकि धर्म यो धर्मस्थान हो, धर्मस्थानमा शुक्र र बृहस्पति आउने बित्तिकै तपाईँको मनमा धर्मप्रति आस्था जागृत भएर आउनेछ, धर्म गर्न मन लाग्छ। जहाँ धर्म, जहाँ न्याय, जहाँ सत्य, त्यहाँ नै जय, त्यहाँ नै विजय, त्यहाँ नै सुख, त्यहाँ नै शान्ति, त्यहाँ नै समृद्धि हुनेछ अवश्य पनि। किनकि कौरव पाण्डव युद्धमा पनि धर्म र अधर्मको युद्ध थियो, जहाँ कृष्ण भगवान खडा हुनुहुन्थ्यो त्यहाँको विजय त निश्चित नै थियो, जहाँ किनकि त्यहाँ उनीहरू पाण्डवभित्र धर्म थियो। त्यस्तै तपाईँले पनि धर्मको मार्गमा रहेर आफ्नो कर्तव्य पालन गर्दै सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँको विजय निश्चित छ। कुनै पनि प्रकारको मुद्दा मामला होस्, कुनै पनि प्रकारको कोर्ट कचहरी होस्, कुनै पनि प्रकारका दुःख झमेला चुनौती आइरहेका हुन्, यी सम्पूर्ण विषयवस्तुबाट या कस्तै पनि प्रकारको समस्यामा तपाईँ गुज्रिरहनु भएको छ भने पनि आत्तिनु पर्दैन। तपाईँले मनको दियो आस्था भगवान्प्रतिको जुन अस्तित्व जुन छ त्यो विश्वास त्यो नहटाउनु होला, त्यसलाई नघटाउनु होला। र पिताको साथ सपोर्ट गरेर यदि पिताजी हुनुहुन्छ भने पिताको साथ सपोर्टमा या पिताको सरसल्लाह अनुसार तपाईँ अगाडि बढ्नु होला, अत्यन्तै लाभ मिल्नेछ। भने कतै न कतै माध्यमबाट सप्तमेश भएर यहाँ भाग्यमा आउनु पनि पत्नीको ससुरालको तर्फबाट विशेष लाभ मिल्नेछ भने भर्खर भर्खर नयाँ जोडीहरू हुनुहुन्छ, अब असारमा गएर बिहा हुनेवाला छ, अहिले जेठको महिनामा पछि भई जेठको महिनामा विवाह पनि हुन सक्ने सम्भावना थियो, तर यति बेला यो मलमासको कारणले गर्दा विवाह त यहाँ हुन मिलेन। तर पनि यो जेठको योगले असारमा गएर विवाह हुन सक्छ या आउँदो सालमा यो सालमा हुनेवालाहरूलाई पनि अब यहाँ विशेष लाभ यहाँ बनेको छ। किनकि ससुराल पक्ष, बिजनेस व्यवसाय पक्ष, पत्नी ससुराली पक्ष, यी सम्पूर्ण कुराबाट यहाँ तपाईँलाई लाभ मिल्नेछ भने अब यहाँबाट सालीहरूबाट, सालाहरूबाट या पुरुष हुनुहुन्छ भने साली सालाबाट, महिला हुनुहुन्छ भने देवर जेठाजु नन्द अमाजुहरूबाट पनि तपाईँलाई विशेष विशेष लाभ फाइदा केही साथ सपोर्ट सहयोग अवश्य पनि मिल्नेवाला छ। र बृहस्पति जहाँ उच्च भएर बसेका छन् भाग्य स्थानमा, भाग्यको उदय त हुनेछ नै।
धर्मको उदय हुने बित्तिकै भाग्यको उदय हुनेछ, भाग्यको उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्र न विद्या न च पौरुष भनेको छ। न विद्या न पौरुषता न तपाईँको कुनै टिडिक न योजना सबै फेल हुन्छन् भाग्यको अगाडि। भाग्य जहाँ छ त्यहाँ सम्पूर्ण कुराको सफलता, सम्पूर्ण कुराको पद प्रतिष्ठा, एउटा अवसर, हर प्रकार तपाईँको शान शौकत, सामदाम दण्ड भेद सबै तपाईँको अटोमेटिक प्रकृतिले नै भाग्यले नै त्यस्तो बनाइदिन्छ। भाग्य महाभाग्यवान योग बनेको छ। पिताप्रति आस्था जगाइरहनु होला, माता पिताको र गुरुको मन कहिले नदेखाउनु होला। आफ्ना मान्यजनहरूलाई सहायता सहयोग गरेर कुनै महिला वर्ग समुदायबाट या कुनै पितृ पूर्वजहरूको आशीर्वादले या बुजुर्ग घरका हजुरबा हजुरआमाहरू, दादा दादी, नाना नानीहरू या कुनै न कुनै यस्ता धार्मिक प्रतिष्ठित व्यक्तिहरूको माध्यमबाट तपाईँलाई विशेष विशेष धनलाभको योग यहाँ बन्नेछ। धार्मिक तीर्थ व्रत यात्रा पुण्यदायी कर्महरू गर्ने, कुनै समारोहमा धार्मिक समारोहमा जाने, कुनै उत्सवहरूमा जाने पनि तपाईँले अवसर यहाँ पाउनुहुनेछ भने बृहस्पति र शुक्रको संयुक्त दृष्टि तपाईँलाई लग्न भावमा, पराक्रम भावमा र पञ्चम भावमा हेर्ने हुँदाखेरि लग्नमा हेर्दै गर्दा त मान सम्मान, सत्ता, अधिकार, व्यक्तित्व, रूपरङ्ग, गुण यी सम्पूर्ण चिजमा तपाईँको निखार आउनेछ। अत्यन्तै राम्रो खालको मन प्रफुल्ल खुसी रहनेछ भने अब पराक्रम स्थानमा सिधा दृष्टि पर्दै गर्दा रिस्क लेभल बढ्नेछ, दाजुभाइ बन्धु बान्धवको साथ सपोर्ट मिल्नेछ। यदि कला गला मेहनत जिम्मेदारीसित केही जोडिनु भएको छ त्यस्ता कामहरूमा केही गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष जिम्मेदारी यहाँ आइलाग्नेछ, केही थप पदभार थपिनेछ र रिस्क पनि तपाईँको बढ्नेछ, चुनौतीहरू पनि आउनेछन्। तर ती चुनौतीहरूलाई पनि हाँसी हाँसी पार गर्न सक्ने, सामना गर्न सक्ने, डटेर तिनको सामना गर्ने शक्ति, त्यो पराकाष्ठा, त्यो हिम्मत, त्यो जोस, त्यो जाँगर, त्यो ऊर्जा तपाईँले अवश्य पनि यहाँबाट पाउनुहुन्छ। त्यो बुद्धि र विवेकको पनि एउटा तपाईँलाई यहाँ प्रभाव मिल्नेछ। अब पञ्चम भावमा जब दृष्टि आउँछ आफ्नै घरमा स्वराशिमा, यहाँ आउने बित्तिकै प्रेममा सफलता, प्रेम प्रस्ताव आउन सक्छन्। पुत्र प्राप्तिको योग, विशेष गरेर पुत्र अथवा पुत्री जे भए तापनि यहाँ, किनकि बृहस्पतिले पुत्रको योग दिन्छन्, शुक्रले पुत्रीको योग दिन्छन्, छोराछोरी जे भए तापनि यहाँ सन्तानको लाभ तपाईँलाई अवश्य पनि मिल्नेवाला छ। अत्यन्तै होनहार योग्य सन्तानको सुख पाउनुहुनेछ। यदि सन्तान बच्चा बच्ची भइसकेका छन्, हुर्किसकेका छन् भने अवश्य पनि उहाँको तर्फबाट सन्ततिको माध्यमबाट तपाईँलाई धेरै सुख शान्ति समृद्धि खुसी, या उनीहरूलाई पनि पढाइमा राम्रो विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो खालको योग छ। तपाईँ स्वयं आफै विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँलाई शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। कुनै पनि कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने कम्पिटिसनमा तपाईँको विजय मिल्नेछ। हाजिर जवाब प्रतियोगिता, कुनै प्रतिस्पर्धा, कुनै तालिम, कुनै ट्रेनिङ लिँदै हुनुहुन्छ भने पनि त्यहाँ पनि तपाईँलाई सफलता नै मिल्नेछ भने विशेष गरेर सेयर मार्केटमा हात हाल्नु भएको छ, आइपिओमा हात हाल्नु भएको छ, या कुनै पनि भाग्य चिट्टा लटरी विदेशमा बसेर भाग्य चिट्टा लटरी खेल्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो योग यहाँ बन्छ। किनकि पञ्चको मालिक अष्टममा आउनु भनेकै तपाईँलाई र भाग्यमा उच्च हुनु भनेकै एक प्रकारले लटरीमा भाग्य चिट्टा पर्नु योग हो। यहाँ अत्यन्तै राम्रो योग छ। अझ विशेष गरेर तपाईँलाई अष्टममा आउँदाभन्दा भाग्यमा आउँदा जेठको 19 गते पछाडिबाट भने अन्तिम तिर गएर तपाईँलाई अझै पूर्ण लाभको यहाँ योग बनिरहेको छ। अब थोरै कुरा गरौँ राहु र केतुको। राहु र केतु आफैमा एउटा तमोगुणी, अत्यन्तै धूर्त, अत्यन्तै मायावी, छलिया ग्रह भएको हुँदा र जहाँ बस्छन् त्यहाँ विच्छेदात्मक गरेर हुँदाखेरि अलिकति मातृभूमिबाट तपाईँलाई टाढा लान सक्छन्। आमाको स्वास्थ्य खराब हुन सक्छ या जग्गा जमिन सम्बन्धी केही सामान्य विवादहरू आउन सक्छन्, तपाईँको छातीमा समस्या आउन सक्छ या कहीँ न कहीँ राहुले सुखमा कमी ल्याइदिनेछ भने भागदौडी अत्यन्तै तपाईँलाई जिम्मेदारीले कहीँ न कहीँ छोड्ने छैन। र दशम पिता स्थानमा पनि केतु बस्दै गर्दा पनि पिताको स्वास्थ्यमा समस्या, समाजमा अलिकति केही विवादहरू, केही उथलपुथलहरू या समाजमा केही समस्याको कारणले गर्दा तपाईँलाई पनि समस्या, त्यहाँ भागदौडी केही न केही जिम्मेदारी पर्न सक्ने पनि सम्भावना रहेको छ। र कालसर्प दोषको कारणले गर्दा सबै कुरा राज्यको हुँदा हुँदै पनि, सबै कुरा हुँदा हुँदै पनि कहीँ न कहीँ अलिकति विडम्बना, अलिकति चुनौतीहरू भने अवश्य पनि तपाईँलाई आउनेछन्। चुनौतीको सामना भने डटेरै गर्नुहोला, तर डराउनु पर्दैन। निस्वार्थ काम भएर भैरवीको साधना, राहु र केतुको साधना अथवा शिवजीको ओम नमः शिवाय अथवा महामृत्युञ्जयको जप गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँका राहु केतु पनि शान्त हुनेछन्। राहु केतुलाई अझ विशेष गरेर भन्नुपर्दा हनुमान चालिसाको पाठ, हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ भने पनि राहु केतु स्वतः शान्त हुनेछन्। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य मासिक राशिफलको दृष्टिकोण। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या आफ्नो भूत भविष्य वर्तमान बन्न जान चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट तपाईँ आउनुहोला। आफ्नो परिचय दिएर आफ्ना समस्या जिज्ञासा जे छन् तपाईँले भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। कहिलेकाहीँ फोन नउठ्न सक्छ, फोन उठेन भने पनि भोइस मेसेज पठाइदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। यस विषयबाट छुट्टिन चाहेँ र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाको साथमा बिदा दिनुहोस्, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।